त्यो बच्चा मथीमा आइसकेपछि मैले मनलाई बलियो बनाउने दबाई दिएँ 2 हप्तासम्म, तर बच्चालाई केही पनि फाइदा गरेन। नगरिसकेपछि अब मैले उहाँलाई साइकोथेरापी भन्ने सेसनमा राखेँ, काउन्सिलिङ सेसनमा राखेँ। अब त्यो काउन्सिलिङ सेसनमा राख्ने भन्दा पहिला मैले बुवा आमासँग के सोधेको थिएँ भने, बुवा आमा के छ, केही समस्या छ छोरीलाई भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने, नानीको चाहिँ अलिकति ढाँट्ने बानी छ भन्ने खालको कुराहरू थियो। अब त्यो नानीले चाहिँ 13-14 वर्षकै उमेरमा चाहिँ उहाँले चाहिँ पछि मोबाइलको प्रयोग गर्ने, त्यसबाट टिकटकको प्रयोग गर्ने र टिकटकमा उहाँको फलोवर 1000 जना, फलोइङ 1800 जना। र अचम्म लाग्दो कुरा के छ भने उहाँले त्यो फलोइङ गरेका मान्छे 14 वर्ष 15 वर्षदेखि लिएर 60 वर्षसम्मका छन्। उहाँ 14 वर्षको मान्छेसँग नि केटा मान्छेसँग नि कुरा गरिरहनु भएको छ, 18 मान्छेसँग केटा मान्छेसँग नि कुरा गर्नुभएको छ, 30 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ, 45 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ, 60 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ। अब त्यो 14 वर्षको मान्छेले 30 वर्षको केटासँग के कुरा गर्यो होला, त्यो 28 वर्षको मान्छेले के चाहेको होला त्यो नानीसँग, 40-45 वर्षको केटा मान्छेले के चाह्यो होला, त्यो 60 वर्षको मान्छेले के चाह्यो होला। र त्यो बच्चाले कति धेरै चाहिने कुराहरू पनि कति धेरै नचाहिने कुराहरू पनि सुन्यो होला, सिक्यो होला। हामी के भन्छौँ भने कुनै पनि इन्फर्मेसन बच्चालाई दिँदै गर्दा appropriate to his or her age, यो बच्चालाई यो उमेरमा यो चिजको बारेमा भन्नुहुन्छ कि हुँदैन, देखाउनु हुन्छ कि हुँदैन। त्यही भएर त हामी मुभीहरूमा पनि 18+ भनेर लेखेको देख्छौँ।